हामीलाई विभिन्न बहानामा युवा पुस्तालाई भोट हाल्न नदिएको त अहिले भएकै कानुनहरूले नै त हो नि, होइन? एउटा ठुलो पुस्तालाई चाहिँ हरेक दिन विदेश पठाइन्छ अनि उहाँबाट हामी उनीहरूले कमाएर पठाएकै पैसाले रेमिट्यान्सले नै देश चलाउँछौँ, कुर्सी चलाइदिन्छौँ, अर्थतन्त्र चलाइदिन्छौँ, तर उहाँहरूलाई अझसम्म हाम्रो सर्वोच्चले नै भनेको नै उहाँहरूलाई भोट हाल्ने व्यवस्थाको सुनिश्चितता गर भनेको नै 11 वर्ष भइसक्दाखेरि पनि अझैसम्म पनि हामी अस्ति भर्खरै निर्वाचन आयोगसँगको मिटिङमा हामीले अहिलेसम्म किन भएन भनेर भन्दा समय कम छ भन्नुहुन्थ्यो। यो 11 वर्ष कस्तो समय कमी हो? कहिलेसम्म कुर्दिनु पर्ने हो हामीले? तपाईँहरूले यो ललिपप कहिलेसम्म बाँड्ने हो कि हामीले विदेशमा भएकालाई भोट गर्न पाउँछौँ भन्ने? अनि अर्को विदेशमा भएको त दिवा सपना हो भन्छु कि म झापा क्षेत्र नम्बर 5बाट बिलोङ्स गर्छु, तर म काठमाडौँमा पढ्छु, काम गर्छु। मैले काठमाडौँबाट झापा भोट हाल्न जाने हो भने 10,000 रुपियाँको जोहो गर्नुपर्छ र 2 दिन छुट्टी मिलाउनुपर्छ। कतिजना युवाको त्यो औकात बनाइदिनु भएको छ तपाईँले कि एक दिनको निर्वाचनको एक दिनको भोटको लागि उसले यो स्रोत र साधन खर्च गर्न सकोस्। अनि त्यो औकात नबनाइदिएको हो भने त हामीलाई भोट हाल्ने राइटबाट त तपाईँले यो विगतको निर्वाचनमा एकदमै धेरै छेकिसक्नु भयो नि त। अहिलेसम्म पनि मैले कसैबाट पनि हाम्रै जेनजी साथीहरूबाट पनि निर्वाचनमा रिफर्म हुनुपर्छ, बेजिल्ला भोटिङ हाल्न पाउनुपर्छ। अहिले हेर्नुहोस् त, एभ्री डे निर्वाचन आयोगले के भन्छ भने अनलाइन स्लट खुला गरेको हुन्छ अनि एकैछिनमा बन्द हुन्छ, किनभने स्रोत र साधनको कमी छ। हामीले अस्तिदेखि कुरा उठाउँदै आइरहेछौँ, नेसनल आइडी कार्ड बनिसकेको छ, नेसनल आइडी कार्डमा अलरेडी नै बायोमेट्रिक दिइसकेको छ, फेरि एउटै कुराको लागि कतिचोटि बायोमेट्रिक लिनुहुन्छ? किनभने यो हातका कुरा त चेन्ज हुनेवाला छैन नि त, होइन? त्यहीबाट नेसनल आइडी कार्डमा भएको बायोमेट्रिक चाहिँ इसिएनले लिनुहोस्, अलिकति प्रक्रियालाई सहज बनाइदिनुहोस् भनेर हामी कुरा उठाइ नै छौँ।